महिनासम्म चलेको रोमाञ्चक लिग यात्रा, अपराजित खेल र अन्ततः उपाधि जित्ने गौरव, यही उपलब्धिको शिखरमा उभिएको छ प्लानिङ बोइज क्लब। सहिद स्मारक बि डिभिजनको लिगविजेता प्लानिङ बोइज क्लबको यो सफलताका पर्याय हुन् प्रशिक्षक सचिन्द्र धिमाल। सी डिभिजनदेखि बि डिभिजन हुँदै ए डिभिजनमा उक्लिँदा क्लबको यात्राले नेपाली फुटबलमा प्रेरणादायी कथा बोकेको छ। आज हामी सहिद स्मारक बि डिभिजन लिगको उपाधि, अपराजित यात्रा, उत्कृष्ट खेलाडी उत्पादन र नेपाली फुटबलको वर्तमान अवस्थादेखि भविष्यको सम्भावनासम्मका विविध पाटोमा चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रशिक्षक सचिन्द्र धिमाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा मलाई यहाँको एउटा हर्षविभोर भएको अन्तर्वार्ता याद आयो जब जित हासिल गरियो। त्यसपछि यहाँले के भन्नुभयो भने सी डिभिजनमा क्लब हुँदादेखि नै ए डिभिजन पुग्ने लक्ष्य थियो, त्यो लक्ष्य पुरा भयो भनेर यहाँले भन्नुभयो। आफूले सोचेको र चाहेको ठाउँसम्म पुग्दाखेरिको त्यो उपलब्धिलाई फर्केर हेर्दा कस्तो महसुस हुँदो रहेछ?
एकदम अहिलेको अवस्थामा यो खुसी भनौँ होइन, पारिवारिक खुसी, क्लबको खुसी, ओभरअल हाम्रो फुटबल फ्यानहरू पनि सबैको यो मायाले गर्दाखेरि जुन हामीले तयारी गरेको थियौँ, जुन हाम्रो एम थियो त्यसमा सफल हुँदा एकदमै धेरै धेरै नै खुसी छु म अहिले अवस्थामा।
एउटा प्रशिक्षकले प्रशिक्षण दिइरहँदा पनि त्यो उपलब्धिमा पुग्नु छ, त्यो उद्देश्यमा पुग्नु छ भनेर सोच त राखेकै हुन्छ होइन?
अभियसली
तर प्रशिक्षकको प्रशिक्षणले नै चमत्कार ल्याउने हो कि बिचमा केही समयमा तपाईँलाई जस्तो हरेस पनि खाइयो, हुँदैन कि भनेर दुःख पनि लागेको समय थियो कि थिएन?
होइन, यो हाम्रो के थियो भने हाम्रो तयारी नै धेरै अगाडिदेखिको थियो। हुन्छ बेला बेलामा कुनै म्याचहरूमा पनि भयो हामीलाई, तर पनि एज अ प्रशिक्षक होइन, एज अ अफिसियल हामीले हरेस खायो भने त खेलाडी अभियसली झन् हरेस खाने नै भयो। सो हामीले यो कुराहरू चाहिँ फेस गर्नुपर्छ र हामीले सकेको खेलाडीहरूलाई अझ हामीसँग जे जस्तो भए पनि खेलाडीलाई चाहिँ हामीले हौसला गरेर नै अगाडि बढाउने हो। सो हाम्रो टिम एउटा बलियो टिम थियो, राम्रो कम्युनिकेसन छ, बनायौँ हामीले। सो त्यसको नतिजा पनि छ, हामी अहिलेसम्मको च्याम्पियन हुन।
च्याम्पियन भइसकेपछि पनि त अब टिममा पनि त केही मूल्याङ्कनहरू भयो होला होइन? फर्किएर अगाडिका कुराहरू पनि केही सम्झिनु भयो होला। खेलाडीहरूले यहाँसँग आएर कस्ता विषयहरू, कस्ता अनुभूतिहरू चाहिँ पोखे?
एकचोटि एउटा म्याचको बेला मैले साइकल गिजल भाइहरूसँग चाहिँ कुरा गर्दाखेरि केही थियो जसको समाधानको लागि हामी अझ अफिसियली क्लब नै लागि पऱ्यौँ। हुन्छ, गेममा हुन्छ, म चाहिँ भाइहरूलाई जहिले पनि गेममा हुन्छ, हार जित हो होइन। म जहिले पनि खेलाडीहरूलाई चाहिँ भन्थेँ, मोटिभेट गर्थेँ, जित तिमीहरूको हो, हार हाम्रो हो, as a official, as a coach. So तिमीहरूले यो तलमाथि भएको कुरामा टेन्सन नलिनु भन्थेँ। सो केटाहरूले पनि खेलाडीहरूले पनि त्यो कुराहरूलाई चाहिँ अझ बलियो पक्ष लिएर चाहिँ आफूलाई एउटा प्रुभ गरिरहेछ भनौँ पऱ्यो।
तर प्रशिक्षकको लागि एउटा चुनौती पनि भन्नुपर्छ कि खेलाडीहरूलाई, ती भाइहरूलाई तपाईँले सम्झाइरहँदाखेरि भित्रभित्र अरूलाई मोटिभेट गर्ने, आफू डिमोटिभेट पनि भइरहेको हुन्छ। आफूले आफैलाई कसरी ऊर्जा दिनुहुन्थ्यो?
त्यो अवस्थामा चाहिँ यस्तो हुन्छ, त्यो अवस्थामा अफिसियली एउटा सानो मिटिङ पनि भइहाल्थ्यो हाम्रो, किन म दावा सरसँग, प्रेसिडेन्टसँग एकदम नजिक थिएँ, टच थिएँ होइन। सो त्यस्तो भएको बेलामा सरसल्लाह एउटा सेयर हुन्थ्यो, हुन्छ आफूलाई हुन्छ, तर त्यो चाहिँ देखाउनुभन्दा पनि त्यसको त्यो समस्याको समाधानतिर लाग्नु नै हाम्रो प्रशिक्षकहरूको एउटा जिम्मेवारी हुन्छ। सो त्यो जिम्मेवारी, त्यो अवस्थालाई मैले फेस गरेँ।
अब यहाँहरूले यो 3 महिना लामो समयसम्म लिग भयो नि त, उपाधि पनि जितियो, तर यो ठाउँमा आइसकेपछि उपलब्धिलाई सम्झिएर अझ राम्रो गर्ने भनेर सोच विकास गर्नु त आफूमा छँदैछ होइन? तर तपाईँलाई यो प्रश्न गरियो भने चाहिँ प्रशिक्षकको चाहिँ कस्तो भूमिकाले गर्दा यो उपलब्धि हासिल गर्न सकिन्छ कि कुनै पनि खेल हार्न परेन, अपराजित यात्रा कायम राखेर सफलता हासिल गर्न कसरी सम्भव भयो?
यो खेलमा चाहिँ प्रशिक्षकको भूमिका भन्नाले प्रशिक्षकले गर्नुपर्ने नै अब इन सिजन चल्दै थियो, इन सिजन चलेको बेलामा हामीले मेहनत गर्ने भनेकै तपाईँको टिम इरोर होइन, अपोनेन्टको केही राम्रो पक्ष नराम्रो पक्ष र एन्फाले दिएको समय जुन हामीलाई एउटा म्याच पछिको 4-5 दिनको ग्याप थियो, त्यो समयले पनि हामीलाई धेरै सहज गर्यो काम गर्नमा, टिमको समस्याको समाधानको लागि हामीले काम गर्न पायौँ। एन्फालाई पनि अहिलेको समयमा म त धन्यवादै भन्छु, किनकि जुन तयारीमा यो लिग चलायो होइन, तयारी अनुसारको लिग भयो, त्यो अनुसार चाहिँ हामी एज अ कोच हामीलाई चाहिँ पर्याप्त समय भएको भन्छु म।
हामी पहिले पहिले अब सी डिभिजन बि डिभिजन हुँदाखेरि हप्तामै 3वटा जति खेल खेल्नुपर्ने भएपछि खेलाडीले आराम पाएनन् भन्ने जस्तो कुरा गर्थ्यौँ नि त, अहिले यसपालि कस्तो रह्यो अनुभव?
हजुर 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 हजुर। अहिले त आराम पनि छ, तपाईँको इन्जुरी प्रिभेन्ट, जस्तो कोही खेलाडीहरू इन्जुर भयो भने उसलाई रिकभर गर्नलाई पनि समय पर्याप्त थियो कि, त्यो भएकोले गर्दाखेरि अहिलेको डिभिजन चाहिँ प्रशिक्षकको हकमा चाहिँ एकदमै राम्रो म भन्छु, राम्रो भन्छु।
अब लिगमा उपाधि पनि जितिसकिएको अवस्था छ, ए डिभिजनमा बढुवा पनि हुनुभयो, तर एउटा खेलाडीको प्रशिक्षणका क्रममा प्रशिक्षकले आफूलाई पनि त त्यो ठाउँमा राखेर हेर्छ नि त होइन, मैले के चाहिँ गर्दाखेरि अलिकति भए पनि म आफू व्यक्तिगत रूपमा पनि सन्तुष्टि महसुस गर्न सक्छु भनेर एउटा उपलब्धि हासिल पनि गरेको हुन्छ, त्यो के पोइन्ट छ तपाईँसँग त्यस्तो?
त्यसको लागि चाहिँ स्पेसली अब खेलाडीहरूको मेहनत सँगसँगै अब हामीले गर्नुपर्ने खेलाडीहरूलाई, अब बुझ्नुपर्ने खेलाडीहरूलाई होइन, त्यो भएकोले गर्दाखेरि सकेको खेलाडीहरू चाहिँ मसँग भएको आबद्ध, हामीसँग भएको आबद्ध खेलाडीहरू चाहिँ धेरै समयदेखि नै हामीसँग खेलिरहेकोले गर्दाखेरि खेलाडीहरूसँग नै राम्रो कनेक्सन नै सहज भयो भनौँ न।
तर प्लानिङ बोइज त सी डिभिजनमा पनि अपराजित नै रहेको थियो नि त, त्यो किसिमको कमाल कसरी हुन्छ?
हजुर, यो पूर्व तयारी नै भन्नुपर्छ, किनकि हामीले कुनै पनि प्रतियोगितामा भाग लिनुभन्दा अगाडि तयारी इम्पोर्टेन्ट हो र स्काउटिङ एउटा टिम कसरी गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। फलस्वरूप हामीले तयारी राम्रो गरेका थियौँ, टिम राम्रो बनाएका थियौँ। त्यो नै।
तर पूर्व तयारीकै समयमा पनि त केही कमजोरीहरू हुन्छ होइन, केही समस्याहरू हुन्छ कि यसलाई हामीले चिर्दै अगाडि बढ्नुपर्छ, कतिपय चुनौतीहरू पनि हुन्छन् नि त, ती कुराहरूलाई थाती राखेर टार्दै हटाउँदै अगाडि बढ्न पनि त कतिको सहज हुन्थ्यो?
हजुर हजुर, अभियसली हामी खेल्दै जाँदाखेरि कोही भाइहरू, जस्तो उदाहरण नै भनौँ न, हाम्रो अन्डर 19मा दुईजना प्लेयर गएको थियो, उसको रिप्लेसमेन्ट चाहिँ हामीले पहिला नै अब कसरी गर्ने त होइन, जान्छ सेटको प्लेयरै जान्छ भने त उसको तयारी त गर्नु पऱ्यो नि। तयारी स्वरूप हामीले मेन्टली प्रिपेयर खेलाडीलाई पनि गरेको थियौँ र हामी पनि आफै पनि प्रिपेयर भएको थियौँ। सो त्यसमा चाहिँ हामीले ध्यान दियौँ।
टिमको स्पिरिट अब तिमी जित्नुपर्छ मात्र होइन कि तिमीले जित्न सक्छौ, जित्दै आएको पनि हो होइन, अब कहिलेकाहीँ सोचे जस्तो नहुँदाखेरि पनि तिमीले आफूलाई अगाडि बढाउन सक्छौ भनेर हिम्मत त दिनु पऱ्यो नि त। खेलाडीले कसरी लिन्थे तपाईँले भनिरहँदाखेरि?
अभियसली
कहिलेकाहीँ तपाईँको उच्चो आवाज हुन्थ्यो होला, कहिलेकाहीँ तपाईँको मधुरो आवाज हुन्थ्यो होला, ती विषयहरूमा पनि केही भन्ने गरेका छन् कि छैनन्?
त्यो चाहिँ समय थियो, कस्तो समय हुन्छ भने कति खेलाडीलाई तपाईँले भने जस्तै ठुलो आवाजले पनि बुझ्ने हुन्छ, कोही सानो आवाजले पनि बुझ्ने हुन्छ। तर आबद्ध खेलाडीहरू जति पनि थियो, मैले भनेको कुराहरू चाहिँ धेरै ध्यान दिएर चाहिँ सुन्थे, किनकि हामीले भन्ने भनेकै उनीहरूको केही कमी कमजोरीमा हो नि त। कमी कमजोरी जब उनीहरूको कमी कमजोरी हामीले भनिदिँदैछौँ भने त उनीहरूले अभियसली सुन्नुपर्छ। सो प्लेयर सबैले सुनेर नै हो कि अहिलेसम्मको हाम्रो बोन्डिङ राम्रो भएको।
तपाईँको टिमका दुई खेलाडीहरू उत्कृष्ट बने, जस्तो कि फागुराम थारू, प्रताप सिंह राई होइन। सुरुमा हामी फागुराम थारूकै कुरा गरौँ न। अब उहाँको पृष्ठभूमि कस्तो थियो, उहाँको खेललाई निखार्ने तिखार्ने प्रयासहरू कस्तो रह्यो?
सी डिभिजनभन्दा चाहिँ अहिले बी डिभिजनमा आउँदाखेरि धेरै परिवर्तन भएको छ। होप आशा गरौँ अब ए डिभिजनमा पनि धेरै परिवर्तन हुन्छ होइन।
उनले 14 गोल गरेका छन्,
14 गोल गरेको छ, हाई स्कोरर पनि पायो। अहिलेको अवस्थामा फागुराम थारू धेरै परिवर्तन भएको छ, कोचले भनेको कुराहरू धेरै लिन थालेको छ होइन, र उसलाई जति पनि उसको समर्थनले पनि केही कुराहरू राम्रो भनेको छ भने त्यो कुरालाई पनि मध्यनजर गर्न थालेको छ। सो उसको लागि पोजिटिभ पोइन्ट छ
उहाँ क्षमतावान खेलाडी बन्दै जानुभयो, त्यसको पछाडि यहाँको हात कतिको छ?
एकदमै। मैले as a player, as a coach मैले चाहिँ उसलाई चाहिँ उसको हरेक कुरामा चाहिँ मोटिभेट गर्छु होइन। सो उसले त्यो कुराहरूलाई लिन्छ। त्यो भएकोले गर्दाखेरि पनि केही मेरो सहयोग भनौँ मलाई उसले बुझ्ने भएर।
अब अहिलेको स्थितिमा कुरा गर्ने हो भने फुटबलको चाम छ होइन, यसको फ्यान पनि छन्, फलोवर्स पनि छन्, तर पनि जस्तो हुनुपर्ने त्यो अवस्थामा छैन खेल भनेर भनिन्छ। यस्तै सिचुएसनमा फागुराम जस्ता खेलाडीको उत्पादनले चाहिँ कस्तो अर्थ राख्न सक्छ?
अब सिचुएसन यस्तै हो होइन, नेपाली फुटबल चलिरहेछ भनौँ, अहिलेको अवस्थामा त धेरै चलिरहेको छ। अपकमिङ अब प्लेयरहरू फागुराम जस्तो प्लेयरहरू आउनुपर्छ, ठाउँ पाउँछ, मेहनत गर्ने हो, प्रतीक्षा गर्ने हो। अभियसली मेहनत र प्रतीक्षाको फल राम्रै हुन्छ।
लिगकै सर्वोत्कृष्ट खेलाडी बनेका छन् प्रताप सिंह राई, उहाँ कस्तो खेलाडी हो र उहाँकै कुरा गर्नुपर्दा कस्तो किसिमको जिम्मेवारीहरू उहाँलाई ट्याकल गर्न दिनुहुन्थ्यो तपाईँ?
प्रताप सिंह राई चाहिँ यस्तो प्लेयर हो जुन चाहिँ अहिले प्लानिङ वाइजको लागि एकदमै इम्पोर्टेन्ट छ।
ओभरअल टिम इम्पोर्टेन्ट हो, खेलाडी सबै इम्पोर्टेन्ट हो, तर प्रताप राईसँग चाहिँ म धेरै नै खुसी छु। किन भन्दाखेरि प्रताप राईलाई मैले कुनै पनि समयमा कुनै पनि पोजिसन, कुनै पनि एउटा टर्म एन्ड कन्डिसन एउटा उसलाई जिम्मेवारी दियो भने उसले त्यो बखुबी निभाइरहेको पुरा गर्न, त्यो भएकोले गर्दाखेरि प्रताप राईलाई चाहिँ मैले अहिलेको अवस्थामा धेरै नलेजेबल खेलाडी भन्छु।
पुरा गर्न सक्ने। ए डिभिजन लिगमा त उक्लिनु भइसकेको छ, अब यसपछि शीर्ष डिभिजनमा यही टिमले निरन्तरता पाउँछ कि टिममा केही हेरफेरको सम्भावना छ?
यस्तो हो, अब टिम त लगभग यही नै हुन्छ, तर ए डिभिजन भनेको धेरै माथिल्लो स्तरको प्रतियोगिता हो होइन, लिग हो। सो त्यसको लागि भएको टिममा अझ सुधार, अब भएको टिममा हामीले अझ बलियो बनाउनलाई के गर्ने त होइन, बलियो बनाउनलाई त अझै
त्यसो भए त्यही भनिदिनुहोस् न त, टिममा अब यो लिगमै टिकिरहनुको लागि पनि प्लानिङले कस्तो प्लानहरू बनाउँछ त अगाडि?
अभियसली अब अलरेडी कुरा भइसकेको छ, क्लब अफिसियल लागि पनि परेको छ, किनकि अबको छोटो समयमै लगभग ए डिभिजन हुने कुरा छ, त्यसको लागि लागि पनि परेको छ। अब सोचौँ हामीले हाम्रो केही कमी कमजोरी केही ठाउँमा केही खेलाडीहरू हामीसँग नहुने भएको ठाउँमा चाहिँ हामीले चाहिँ अब टिम बलियो बनाउनलाई खेलाडीहरू चाहिँ हामी टिममा आबद्ध गराउँछौँ।
हजुर, हामीसँग नेपालमा प्रो लाइसेन्स लिएका प्रशिक्षकहरू छैनन् होइन? अब खासमा हाम्रो देशको ट्यालेन्ट नै कमी हो कि आर्थिक रूपमा हामी कमजोर भएको कारणले त्यसले पनि व्यावसायिक फुटबलमा केही न केही हदसम्म प्रभाव पारिरहेको हो कि?
त्यो त हो। अब प्रो लाइसेन्स भयो भने अझ कोचहरू होइन, नेपाली कोचहरू अझ बलियो हुन्थे, किनकि प्रो लाइसेन्स कोच आइरहेछ, विदेशी कोचहरू आइरहेछ होइन, नेपाली कोचहरू पनि छ। नेपाली कोचहरू नभएको होइन, नेपाली कोचहरू सबै क्वालिटी नै छ, राम्रै छ, तर प्रो लाइसेन्स भनेको अझ तपाईँ एडभान्स भनौँ न, एडभान्स हो होइन। सो प्रो लाइसेन्स हामीसँग भइदिए सायद अझ कोचहरूको भविष्य अझै उज्जवल हुन्थ्यो भन्छु म चाहिँ।
त्यो सम्भावना विकास गर्न त अब समग्र खेल क्षेत्र लागि पनि पर्नुपर्छ होला। कस्ता कस्ता प्रयासहरू हुनुपर्छ होला, कस्ता कस्ता सम्भावनाका बाटो पहिल्याउनुपर्छ होला?
मलाई लाग्छ एन्फा अलरेडी लागिसकेको छ होइन, किनकि एन्फालाई पनि जानकारी भइसकेको छ, एन्फाले पनि सोचेको कुरा हो, किनकि आवश्यक छ, आवश्यक लागि कसरी पुरा गर्ने होइन, यो एन्फाको फाटो हो। एन्फाले हामीले जाने अनुसार बुझेअनुसार एन्फाले यसमा चाँडै नै तपाईँलाई नेपाली प्रो लाइसेन्स पनि सायद बनाउन लागेछ, छिटै देख्छौँ, देख्नु।
खेल क्षेत्रमा भविष्य छैन भनेर कतिपय अभिभावकहरूले आफ्नो बालबच्चालाई फुटबलकै कुरा गर्ने हो भने एकदमै फुटबल खेल्न बच्चाले रुचि राख्छ, तर यसमा भविष्य छैन, त्यो कारणले गर्दा खेलमा भन्दा बरु पढाइमा बढी जोड दिने भन्ने किसिमको पनि एउटा मानसिकता हुने गरेको छ। तपाईँ बताइदिनुहोस्, झापाको एउटा सानो केटो सचिन्द्र धिमाल कसरी खेल क्षेत्रमै लागेर भविष्य सुनिश्चित गरेर अहिले धेरैलाई प्रेरणा दिनको लागि यो किसिमले तपाईँले आफूलाई स्थापित गर्न सक्नुभयो?
मैले पनि धेरै सङ्घर्ष गरेरै आएको हो फुटबल होइन।
सङ्घर्ष त एउटा सफलताको एउटा ठाउँ नै हो होइन, हुनैपर्छ पनि भनिन्छ।
हजुर, अहिलेको अवस्था त्यो चाहिँ छ, अब गर्नुपर्छ। अब मैले चाहिँ मेरो आफ्नो फुटबल हेर्दाखेरि चाहिँ मैले घरबाट पनि एकचोटि बाबा आमासँग पनि अब सपोर्ट नहुँदा पनि मैले चाहिँ च्यालेन्ज गरेँ जस्तै म अब यही फुटबलमै बाँच्छु, फुटबलले नै गरेर खान्छु भनेर म लागि परेपछि मैले त्यति भनेर लागि परेछु, मैले किन नगर्ने त है,
इख लिनुभयो आफ्नै परिवारसँग।
मैले दुःख किन नगर्ने त होइन, मैले किन नसिक्ने त, तर सिकेर मात्रै भएन, सिकाउने गरी सिक्नु पऱ्यो भनेरै म लागेको थिएँ। फलस्वरूप मैले डिभिजन धेरै समय खेलेँ, त्यसपछि अहिले प्रशिक्षक लाइनमा पनि धेरै समय भइसक्यो, मैले धेरैवटा क्लब धेरैवटा टिमहरूमा काम गरिसकेको छु। सो अहिले
अहिले के भन्नुहुन्छ तपाईँका गाउँटोलका मानिसहरू, अभिभावकहरूले के भन्नुहुन्छ? जे क्षेत्र रोज्यो, जहाँ यो प्रवेश गर्यो त्यही नै लागिरहेको छ, ठिक छ भन्नुहुन्छ कि भन्नुहुन्न त?
एकदम एकदम अहिले त मेरो परिवार पनि धेरै नै खुसी हुनुहुन्छ मलाई यो अवस्थामा देख्दाखेरि। अब गाउँले पनि धेरै खुसी नै छ जस्तो लाग्छ, किन भन्दाखेरि मेरो अपडेटहरू हेर्न थालेछ नि त अहिले होइन, मेरो अपडेटहरू हेर्न थालेकोले गर्दाखेरि म पनि अब हो मैले गरेको छु, मैले हिजो बोलेको थिएँ अहिले गरेको छु। सो गाउँको एउटा साथीभाइहरू पनि समर्थन गर्छ क्या मलाई अहिलेको अवस्थामा। यस गर्न लागेको थियो, गऱ्यौ, गरिरहेछौ, गुड भन्ने पनि छ।
तपाईँले अहिले नेपालको फुटबल खेलको वर्तमान अवस्था, जुन वास्तविक अवस्था चाहिँ कस्तो छ भनेर मूल्याङ्कन गर्नुहुन्छ?
अहिलेको फुटबल अहिलेको अवस्थामा धेरै राम्रो छ, धेरै परिवर्तन भएको छ होइन। फुटबल खेलेर बाँच्ने आधार पनि छ कि फुटबलमा अहिले मजाले
फुटबल प्रतियोगिताहरूको क्रम कस्तो पाउनुहुन्छ? अझै थप्नुपर्ने, अझै बढाउनु पर्ने छ कि छैन त?
यस्तो हो, फुटबल नभएको होइन, फुटबल भइरहेको छ, फुटबल धेरै भइरहेछ, खेलाडीहरू पनि धेरै व्यस्त पनि छन्।
अब हामी भनौँ
होइन, हामीले लिगदेखि गोल्ड कपसम्मकै कुरा गर्ने हो भने चाहिँ कस्तो पाउनुहुन्छ यसमा?
भइरहेको छ भन्छु म चाहिँ, किनकि लिग पनि तपाईँको नभएको होइन, अहिले तपाईँको साइकल पुरा भएको छ जस्तो लाग्छ मलाई, किनभने सी भयो, बी भयो, अब ए हुनुलाई त साइकल पुरा त हुनु पऱ्यो नि त। सो अहिले साइकल पुरा भएको छ, अब छिटै नै ए को आशा गरौँ न अब हामी।
महिला फुटबल प्रतियोगिता विकास गर्नको लागि चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
महिला फुटबल चाहिँ अलिकति जस्तो अहिले पुरुषको भइरहेछ होइन, खेलाडी इन्भल्भ छ, बिजी छ, महिलाको पनि सायद गोल्ड कपहरू होइन, नेपाली राष्ट्रिय प्रतियोगिता त भइरहेको छ, इन्टरनेसनल प्रतियोगिता पनि खेलिरहेको छ, अझ गोल्ड कपहरू भइदिए होइन, ठाउँ ठाउँमा जिल्ला जिल्लामा प्रतियोगिताहरू भइदिए सायद महिलालाई पनि राहत महसुस हुन्थ्यो भन्छु क्या।
हो, खेलेरै अब जीविकोपार्जन गर्न सकिने किसिमको, एकदम ढुक्क हुन सकिने किसिमको वातावरण आर्थिक रूपमा भनौँ न अझ मात्रामा होइन, त्यो किसिमको अवस्था सिर्जना हुनको लागि हामीले ढुक्क साथमा हाम्रा बालबालिकालाई होइन, हामीभन्दा पछाडिका पुस्तालाई तिमीले फुटबलमै नेपालमा भविष्य सुनिश्चित गर्न सक्छौ भनेर थपथपाउन सक्ने स्थिति कहिले सिर्जना होला?
अब अहिले पनि नभएको होइन भन्छु म चाहिँ, अहिले पनि हामीले त बालबालिकालाई म आफै पनि एउटा उति नै छ होइन, हजुर हजुर, नभएको भन्नु मिल्दैन, भइरहेको छ।
तर विदेशी प्रवृत्ति पनि त उत्तिकै छ खेलाडीहरूको, जुनसुकै खेलको किन नहोस्।
अब म आफै पनि एउटा एकाडेमी चलाउँछु, एकाडेमीको बच्चाहरूलाई पनि म त्यही भन्छु, बाबु पहिला स्वास्थ्यको लागि खेल, त्यसपछि राष्ट्रको लागि तिमीहरू आफै पनि बन्न सक्छौ होइन। सो फुटबल छ, राम्रो छ, भविष्य छ भन्छु म चाहिँ।
स्कुलहरूकै कुरा गर्ने हो भने जस्तो सामुदायिक विद्यालयहरूमा पनि अहिले केही अभियानहरू सुरु भएको छ नेपालको खेल क्षेत्रमा उनीहरूलाई प्रवेश गराउनको निम्ति पनि होइन, त्यो प्र्याक्टिसहरू सन्तुष्टयोग्य छ कि अझै हामीले इन्टरनेसनल प्र्याक्टिसहरूबाट केही सिक्नुपर्ने, जुन नेपालको स्कुल जीवनदेखि नै बच्चाहरूले खेल्न मात्र सिक्ने होइन कि यसमा लागियो भने अब जुन अघि यहाँले भन्नुभयो मानसिक रूपमा स्वास्थ्यको हिसाबले एकदमै राम्रो त हुन्छ नै होइन, अन्य हिसाबले पनि यसमा लाग्दाखेरि हुने फाइदाहरूको विषयमा उहाँहरूलाई हामीले एउटा शिक्षा पनि दिन सक्ने स्थिति कसरी हुन सक्ला?
म चाहिँ के भन्छु भने म पनि एउटा स्कुलमा आबद्ध छु होइन, एउटा टेक्निकल सपोर्ट गरेको छु, इस्ट होराइजन इङ्ग्लिस स्कुल जुन धुलावरीमा छ, खेलकुद क्षेत्रमा एकदमै राम्रो स्कुल पनि भन्छु। सो म त्यहाँको कुरा गर्दाखेरि चाहिँ अब त्यहाँनिर फुटबल एक्टिभिटिज त धेरै छ, तर म फुटबलमा मात्रै इन्भल्भ भएँ। फुटबल त्यहाँको बच्चाहरू एकदमै तपाईँको हरेक दिन खेल्छ, त्यो स्कुलबाट पनि बच्चाहरू एन्फामा पढ्न पनि धेरै सफल भएको छ होइन, अहिले राष्ट्रिय लेभलमा पनि अन्डर एजहरूमा पनि खेल्दैछ। सो बच्चाहरू त्यहाँको बच्चाहरूलाई देख्दाखेरि त्यहाँको स्कुलको गार्जनहरूले जुन हाम्रो म्यामहरूले जुन गरिराख्नु भएको छ एउटा स्कुलबाट, किनकि स्कुल भनेको शिक्षा र खेलकुद जोडिएको छ नि त होइन, स्कुलले किन नगर्ने त, स्कुलले हो त्यस्तो प्रोग्रामहरू चाहिँ गर्नुपर्छ भन्छु। अहिलेको अवस्थामा धेरै स्कुलहरूले चाहिँ बच्चाहरूलाई चाहिँ खेलाउनुपर्छ र शिक्षा र स्कुल के अरे खेलकुद चाहिँ हुनुपर्छ भनेर चाहिँ लाग्यो।
तर शिक्षा र खेलकुदलाई सधैँ सँगै लैरहँदा पनि त्यहाँ सुरक्षाको चाहिँ फेरि अर्को प्रश्न आउँछ। सुरक्षाको हिसाबले चाहिँ हामीले कस्तो रणनीतिहरू अपनाइरहेका छौँ त?
सुरक्षा भन्नाले अब तपाईँको स्कुलमा आबद्ध प्रशिक्षकहरू होइन, जुन कोर्स गरेर आएको हुन्छ, उनीहरूले बच्चाहरूलाई खेलाउँदै गर्दा सिकाउँदै गर्दा त्यो कुराहरूलाई ध्यान दिएको हुन्छ। त्यही भएर स्कुलले पनि प्रशिक्षक एउटा सर्टिफिकेट प्रशिक्षक राख्यो भने चाहिँ अभियसली त्यो सुरक्षा नै रहन्छ क्या, बच्चाहरूलाई त्यो अनुसारको एउटा एक्टिभिटिज, एउटा त्यो अनुसारको शिक्षा खेलकुद सिकाउने कार्य हुन्छ कि।
हजुर, अब यो बि डिभिजनको लिगको उपाधि पाइसकेको कारणले पनि म तपाईँहरूसँग केही प्रश्न पनि गर्न चाहेँ, जस्तो कि यो फुटबल टिममा चाहिँ अनुशासन कायम राख्नको लागि, रणनीतिक सोच विकास गर्नको लागि र खेलाडीहरूमा आत्मविश्वास अलिकति प्रवाह गर्नको लागि चाहिँ कस्ता टिप्सहरू चाहिँदो रहेछ? एउटा कोचमा हुनुपर्ने गुण चाहिँ के हो?
यस्तो हो, कोच त एउटा गाइडर हो होइन, एउटा प्यारेन्ट्स जस्तै हो। कोचले जहिले पनि खेलाडीहरूलाई चाहिँ पोजिटिभ थिङै दिनुपर्छ, राख्नुपर्छ भन्छु म चाहिँ। किन भन्दा कोचले जहिले पनि खेलाडीलाई मोटिभेट र तपाईँको राम्रो कुराहरू होइन, उनीहरूले गरेको गल्तीहरूलाई अझै सुधारेर लाने क्षमता चाहिँ एउटा कोचमा हुनुपर्छ। र उसले ऊ कुन अवस्थामा छ त्यो एनालाइसिस गरेर चाहिँ उसलाई सही तरिकाले ल्याउनु सक्ने क्षमता चाहिँ कोचमा हुनुपर्छ भन्छु।
अब अन्त्यमा पनि आइपुगेका छौँ हामी कुराकानीको। तपाईँ जो खेल क्षेत्रमा भविष्य खोजिरहेका छन् होइन, केही गर्न सक्छु कि भनेर एकदम प्रयास पनि गर्न खोजिरहेका छन् तर धर्मराइरहेका छन् नि त, धेरै जस्तो त्यस्तो अवस्थामा हुन्छन् किशोर अवस्थाका पुरुष या महिला जो कोहीलाई पनि तपाईँले खेल क्षेत्रमा पनि त्यो सम्भावना पनि छ, प्रभाव पनि छ होइन, त्यति मात्र नभएर तपाईँको लागि खेल आवश्यक पनि छ भनेर भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
त्यो कस्तो भने एउटा खेलाडीले उसले बनाएको एउटा एम हुन्छ नि, उसले यदि फुटबलमा कुनै पनि खेलमा म खेल्छु लाग्छु भन्यो भने उसले केही कुराहरू चाहिँ ध्यान दिनुपर्छ, जस्तो डेडिकेसन होइन, सेक्रिफाइस र डिसिप्लिन। जसले यो कुराहरूलाई एउटा ध्यान मध्यनजर गरेर ऊ आउँछ, अभियसली उसलाई उसको खेल क्षेत्रमा भविष्य राम्रो हुन्छ।
अनुशासनको कुरा र खेलाडीहरूको अब जस्तो स्वास्थ्य अवस्था या भनौँ फिट भएनन् भन्ने चाहिँ जहिले पनि आलोचना हुने गरेको छ, अन्य खेलहरूमा पनि त्यही किसिमको समस्या छ होइन। यो खेलाडीहरू यो विषयमा चाहिँ अलिकति बेपरवाह हो कि उहाँहरूले त्यसको अस्तित्व नबुझेको हो कि, यसलाई कसरी बुझ्न सकिन्छ?
अब खेल क्षेत्रमा तपाईँको मेहनत एउटा उसको मेहनत हो होइन, ऊ आफू कमजोर छु भन्यो भने त उसले मेहनत अभियसली गर्नुपर्छ। मेहनत नगरी त ऊ त्यो ठाउँमा पुग्दैन।
किनकि खेलाडीले त खाने ह्याबिटदेखि लिएर सबै कुरामा अनुशासित पनि हुनुपर्छ नि त, अनि खानेकुरा जे मन लाग्यो त्यो पनि खान पाइँदैन नि त एक प्रकारले होइन।
हजुर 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 हजुर
एउटा समयमा दौडिनको लागि पनि त कस्ता खानेकुराहरू खायो भने धेरै छिटो दौडिन सकिन्छ, के खानेकुराहरू बन्देज गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँहरूले सिकाउनुहुन्छ।
अभियसली त्यो त एउटा सेड्युल हुन्छ। जब तपाईँ कुनै पनि एकाडेमी, कुनै पनि ट्रेनिङ सेन्टरमा बस्नु भएको छ भने त्यो सेड्युल एउटा सेड्युल बनेको हुन्छ, एउटा न्युट्रिसन म्यानेज गरेर दिएको हुन्छ।
एक्ज्याक्टली।
तपाईँको त्यो टिमले बनाएको सेड्युल चाहिँ उसले फलो गर्न चाहिँ आवश्यक छ। फलस्वरूप उसको भोलिको दिन उसको खेल क्षेत्र राम्रो हुन्छ। तर उसले त्यसलाई इग्नोर गर्यो भने चाहिँ सायद उसलाई समस्या हुन्छ।
अब विजयी भइसकेपछि यहाँको र अब टिमको एक किसिमको बैठकै बसिसकेको छ, तर पनि अब टेलिभिजनमा हामीले कुराकानी गरेका छौँ यतिसम्म, तर प्लानिङ बोइज क्लबका बोइजहरूले आज कोचको इन्टरभ्यू आउँदैछ भनेर हेरिरहनु भएको पनि हुनसक्छ, उहाँहरूको लागि केही भनिदिनुहोस् अन्तिममा।
सबै खेलाडीहरूलाई चाहिँ म एकदमै धन्यवाद भन्छु, किनकि मैले अलरेडी उनीहरूसँग यो कुराहरू गरिसकेको छु। खेलाडी नै हो सर्वप्रथम त, खेलाडीले मेहनत गरेन, खेलाडीले खेल्दैन भनेपछि हाम्रो अफिसियल एज अ कोचको पनि केही लाग्दैन। सो खेलाडीहरूलाई एकदमै मेरो तर्फबाट जुन मलाई साथ दियो, जुन मेरो कुराहरू सुनेर आफूलाई प्रेजेन्ट गर्यो, प्रस्तुत गर्यो, सो एकदमै हामी ह्याप्पी छौँ, ओभरअल टिम ह्याप्पी छ, खेलाडीप्रति पनि हामी खुसी छौँ, इभन म खुसी छु। सो खेलाडीले सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
हजुर, सहिद स्मारक बि डिभिजनको लिगको उपाधि, सी डिभिजनबाट ए डिभिजनसम्मको निरन्तर मेहनत र यात्राबारे प्लानिङ बोइज क्लबका प्रशिक्षक सचिन्द्र धिमालसँग हामीले संवाद गरिरहेका थियौँ।